नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि देशमा अहिले यति बेला एकदम चरम अस्थिरता, चरम जुन परिस्थिति, एउटा अस्थिरताको वातावरणहरू किन भइरहेको छ, जुन युवाहरूले जुन गरेको एउटा विद्रोह, यी तिनवटा नेताहरूले र देशलाई एकदम हरिकङ्गाल टाट बनाइसकेको अवस्थामा यो परिस्थितिबाट बिदा लिनुपर्छ, यिनीहरूलाई बिदा गर्नुपर्छ, अब देश यो तरिकाले चल्दैन र भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ, देशमा एउटा सुशासन कायम हुनुपर्छ, होइन, एक लौटी एक तन्त्र प्रकार जस्तो एउटा यही तिनवटाका राणा तन्त्र जस्तो प्रकारको शासनहरू समाप्त गर्नुपर्छ भन्ने उद्देश्यले जुन युवाहरूले जुन प्रकार विद्रोह गरे, त्यो विद्रोहहरूमा केही युवाहरूको हताहती भयो, जहाँ राज्यले चरम एकदम बल प्रयोग गर्यो र जहाँ छानी छानी र एकदमै त्यो गोली प्रहार गरेर मृत्यु भ्रमण गर्नको लागि राज्यले जुन हत्या गर्यो, त्यसको त सुरुमा त घोर भर्सना गर्न चाहन्छु। जुनमा यी होनहार युवाहरू मार्नमा एकदम महत्त्वपूर्ण रहने रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँको सिडिओको मुख्य हात छ। यही तिनटाको कारणले गर्दाखेरि देश आज यो खालको परिस्थितिमा गएको हो, देशमा कुनै दुई मतहरू छैन। यो कुरा जान्नभन्दा अगाडि म यहाँको लागि चाहिँ देशमा अहिले देश चलिरहेको के छ त भन्दा 2072 सालको संविधानले देश चलेको छ। यो देशको परिस्थितिहरू चाहिँ बाधा व्यवधानहरू बनाउन किन यो संविधान बाधक बनिरहेका हुन् भन्ने विषयवस्तुको आज म यहाँको लागि ग्रहको तथ्यमा रहेर चर्चा गर्न चाहन्छु। 2072 सालको असोज महिनाको 3 गते जुन समयमा संविधान जारी भएको छ, त्यो समय साँझ पखको टाइममा जारी भएको छ। समय हेर्नुपर्दा 5:56 जाँदा संविधान जारी भएको छ, देशले संविधान पाएको छ। यो संविधान कस्तो छ त भन्दा यो आफैमा त यो संविधान उपयुक्त टाइममा छैन, यो खराब टाइमिङमा जारी भएको छ, जसो ज्येष्ठा नक्षत्रमा जारी भएको छ। ज्येष्ठा नक्षत्र भन्ने बित्तिकै यो एउटा गण्डान्तर अन्तर्गतमा पर्ने नक्षत्र हो र यो नक्षत्रले पिर्ने काम गर्दछ र यसको केही यसको यो चाहिँ मूलत 4 वर्ष, 8 वर्ष र 12 वर्षभित्रको टाइममा मूलत बढी असर चाहिँ यो यति वर्षभित्रको टाइममा बढी असर गर्छ। त्यसैको यो अहिले अन्तिमको यो अन्तिमका जुन वर्षहरू छन् यो टाइमिङका आसपासमा असर गरिरहेको छ। यति बेला 10 वर्ष पुग्दैछ, अझ पनि 10 वर्ष पुगेपछि अझ पनि 2 वर्ष संविधानको अझ खड्काष्ट खालको योग चाहिँ आइ नै रहन्छ, जुन यो गण्डान्तर अन्तर्गतमा परेको योगले बताउनु पर्दाखेरि। फेरि यो के छ त भन्दा संविधान जुन समयमा जारी भएको छ, जुन समयमा जारी भएको छ त्यो समयमा हेर्नु पर्दाखेरि के लग्न छ त भन्दा कुम्भ लग्न उदय छ। कुम्भ लग्न उदय हुँदाखेरि के छ त भन्दा कुम्भ लग्न उदय भएको छ। कुम्भ लग्नको लग्नेशको स्वामी चाहिँ जुन कहाँ छ, दशौं घरमा छ। फेरि यो के छ, लग्न चेन्ज हुने एउटा त्यो बाउन्ड्रीमा छ, जहाँ लग्न चेन्ज हुने छ नि, यो पनि एउटा अलिकति अशुभ खालको टाइमिङ हो। लग्न चेन्ज हुने टाइमिङमा छ, जहाँ जुन टाइममा संविधान जारी भएको छ त्यो टाइमिङ अलिकति खराब खालको टाइमिङ आफैमा हो। र लग्नको कारक ग्रह ज्योतिषमा सबैभन्दा बढी लग्न हेरियो, सबैभन्दा इम्पोर्टेन्ट लग्न हुन्छ। लग्नको स्वामी शनि ग्रह, त्यो पनि दशौं स्थानमा, त्यो पनि शत्रुको घरमा, कसको घरमा, जुन मङ्गलको घरमा गएर बसेको छ, जहाँ मङ्गलले पूर्ण चरणको दृष्टि देखेको छ र शनि र मङ्गलको परस्पर जुन विस्फोट योगहरू बनिरहेको छ संविधान जारी हुँदाखेरिको टाइमिङमा। र यति मात्रै नभइकन चन्द्रमा ग्रह शनिसँग गएर बसेको छ र चन्द्रमा ग्रह आफैमा त निचो छ र फेरि शनिसँग गएर बसेको छ चन्द्रमा। र यहाँको लागि हेर्नु पर्दाखेरि सूर्य ग्रह ग्रहण योग बनेर त्यो पनि मृत्यु हाउसमा गएर बसेको छ र अष्टम स्थानमा, अष्टम स्थान भन्ने बित्तिकै ज्योतिष योमा चाहिँ यो अष्टम स्थान मृत्यु अथवा नोक्सान, गुप्त विद्यासँग सम्बन्धी हाउस हो, जुन विषयवस्तुमा केही क्षमता छन् तर यो कुराहरू चाहिँ यसको परिस्थितिहरू बाहिर ल्याउन सकिन्न, महसुस गर्न सकिन्न, त्यस्तो स्थान हो अष्टम स्थान, जहाँ गुप्त रहस्यमयको स्थानहरू। र यो संविधान जारी भएको समयमा हेर्नुपर्दा अहिले के दशा चलिरहेछ त भन्दा जुन विंशोत्तरी भन्ने दशा चाहिँ अहिले कलियुगमा चाहिँ अहिले बढी धेरै प्रचलनमा छ। त्यो अन्तर्गतमा केतुको दशा छ होइन, केतुको दशा चलिरहेको परिस्थिति छ। केतु 13 वर्ष 8 महिनासम्म चल्छ। केतुको कामै डिट्याच बनाइदिने हो, टुटाइदिने हो, यसले केही विभाजित गरिदिने काम हो केतुको दशा। जुन कुराहरू भने यो संविधान ज्येष्ठ नक्षत्र गण्डान्तर अन्तर्गतले असर गर्न सक्ने वर्ष भनेको नि संविधान जारी भइसकेपछि 12 वर्षसम्मको टाइमिङमा असर गर्ने हो। अब यहाँ भुक्तहरू कतिपय कुराहरूमा 2086 सालको जेठको 7 गतेभित्रमा सम्भवतः विंशोत्तरी दशाबाट हेर्दाखेरि यो संविधानमा चाहिँ सबैभन्दा बढी खड्कोको टाइमिङ यही बेला छ। यो बेलासम्म चाहिँ संविधान जोगाएर राख्नलाई भने ठुलै सङ्कट र एकदमै हम्मे हम्मे पर्नेवाला छ। त्योभित्र पनि यति बेलाको टाइमिङ के दशा छ, केतुको दशा चलेको छ। केतुभित्र अहिले मूलत अहिले चलिरहेको दशा चाहिँ राहुको अन्तर्दशा चलेको छ। केतुभित्र राहु भन्ने दशा चल्छ। यही आउने 2083 सालको चाहिँ वैशाखको 25 गतेसम्म यो दशा चल्छ। यो भित्र चाहिँ सङ्कट हो। यही भित्रमा चाहिँ संविधान चाहिँ कुनै न कुनै तरिकाले केही चेन्ज गर्नुपर्ने कि संविधान फेलर हुन सक्ने, संविधान फेलर नभए पनि यसको लागि चाहिँ यदि यो समय यसलाई चाहिँ अलिकति यसलाई चाहिँ यसका मूलभूत कुराहरूलाई हटाउने र यसलाई फेरि अर्को उपयुक्त टाइमिङमा जारी गर्न पर्ने परिस्थितिका योगहरू रहने हो। त्यसको अझ पुष्टि गर्ने आधारहरू म थप यहाँको लागि बताउने नै छु। र फेरि अहिले यति बेलाको टाइमिङमा हेर्नुपर्दा के चलिरहेको छ त भन्दा ठ्याक्कै केतुको महादशामा राहुको अन्तर्दशा चलेको छ, प्रत्यन्तरमा मङ्गल चलेको छ र जुन कुण्डलीमा मङ्गल र शनि चाहिँ परस्पर विस्फोटक योग भएर बसेको छ। यो खालको टाइमिङले पनि यो असोजको 15 गतेभित्र जुन मङ्गलको महादशा त्यो एकदम धेरै अशुभ रह्यो। त्यसपछि मङ्सिरको 11 गतेभित्रसम्म यो संविधान यो प्रकारको अहिले जुन सङ्कटहरू आइरहेको छ यो सङ्कटलाई मङ्सिरको 11 गतेको आसपाससम्ममा चाहिँ कुनै न कुनै तरिकाले यो द्वन्द्वहरू अथवा केही न केही प्रकारको अलि अस्थिरताहरू, अझ देशले एउटा मार्ग निर्देशहरू अब केही गर्ला कि भने जस्तो प्रकारकोहरू जुन रहँदैन। यो भित्र एउटाले एउटा गर्ने, अर्कोले अर्को थोक गर्ने, एउटा केही न केही प्रकारको परिस्थितिहरू चाहिँ पक्का पक्की मङ्सिरको 11 गतेभित्रमा रहिरहनेवाला छ। त्यसै गरी यहाँको लागि यो योगिनी ग्रह दशाबाट हेर्दाखेरि अहिले दशा यहाँ के चलेको छ, सिद्धा दशा चलेको छ। सिद्धा कलियुगमा यो शुक्र ग्रहको एउटा फिमेलको रूप हो। यो ग्रह सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। शुक्र ग्रह रोग हाउसमा गएर बसेको छ र रोग हाउसमा बसेको छ र यो रोग स्थानको दशा छ। त्यसैले यो संविधान आफैमा त रोगी छ। यो कारणले नै भन्न सकिन्छ यो संविधान जबसम्म रहिरहन सक्छ तबसम्म नेपाली जनतामा कुनै न कुनै प्रकारको तनाव, कुनै कुनै प्रकारको अस्थिरता, भुमरीहरू अवश्य पनि रहन सक्छ। केही छोटो समयबाट बाटो लिन खोज्दा पनि कुनै न कुनै तरिकाको वातावरणले चाहिँ नेपाली जनता र नेपाली एउटा लाई चाहिँ यसले सुख र आनन्दको वातावरण चाहिँ पक्का पक्की रहँदैन यो संविधान जबसम्म रहिरहन सक्छ तबसम्म। तर 2086 सालभित्रै अर्थात् सम्भवतः 2083 सालको वैशाख महिनाको जुन समय मैले अहिले यहाँको लागि अघि भने जुन 15 गते भित्रको समय चाहिँ यो सङ्कटको समय हो। यो भित्र संविधानहरू जुन हट्न सक्ने, संविधान मासिन सक्ने, संविधान एकदमै खड्काष्टक योग र अशुभको टाइमिङ बढी छ। तिरभागी भन्ने दशालाई चाहिँ एकदमै हाम्रा चलन चल्तीमा चाहिँ एकदमै धेरै अगाडिका गुरुहरूले, धेरै पुरानो पुरानो गुरुहरूले मात्रै हेर्नुहुन्छ। त्यो अन्तर्गतमा शुक्रको दशा चलेको छ। सुखेशको समय रोग हाउसमा गएर बस्यो, रोग निम्ति होइन, यसले जनतालाई सुख दिने भएन। कर्मेशको मालिक कर्मस्थानबाट दशम स्थानको त्यो पनि रोग हाउसमा गएर, नवम स्थानबाट गन्दाखेरि दशौँ हाउस, त्यो पनि रोग हाउसमा गएर बस्थ्यो। यो संविधानले रोगहरू निम्त्याउनै आइरहेको परिस्थिति छ। कहिले भन्दाखेरि 2081 सालको कार्तिक महिनाको 16 गतेबाट यता चाहिँ अझ बढी समस्याका योगहरू बन्दै आइरहेको परिस्थिति पक्का छ। यसले पनि यो समस्याका योगहरू बन्दै जान सक्ने योग हो र यो समस्याहरू भन्छ। जुन टाइममा संविधान जारी भएको छ नि र जुन टाइममा संविधान जारी भएको छ त्यो टाइममा कुम्भ लग्नको कुण्डली छ। जुन टाइममा यो संविधान जारी भयो त्यही समयमा 2082 सालको भाद्र महिनाको 22 गते यहाँको लागि हेर्नुपर्दा एउटा इतिहासमै सबैभन्दा बढी ठुलो खग्रास जुन चन्द्रग्रहण लाग्यो। जुन समयले चाहिँ के बताउँछ त भन्दा यो समयमा देशको जुन संविधानमा जारी भएको छ त्यही लग्नमा गएर यो संविधान जारी भएको छ, त्यही लग्नमा गएर ग्रहण लागिरहेको छ है। हेर्नुपर्दा चाहिँ 2082 सालको भाद्र महिनाको 22 गते त्यो पनि यहाँको लागि हेर्नुपर्दाखेरि यो ग्रहण कसकोमा छ? कुम्भ राशिमा ग्रहण लागिरहेको छ है। के छ? ग्रहण लाग्दाको चाहिँ कुम्भ राशिमा ग्रहण लाग्यो, जो संविधान जारी भएको छ कुम्भ लग्नमा जारी भएको छ र ग्रहण लागेको अवधिमा जुन शुक्रको लग्न छ, जुन अघि नै भने शुक्रको दशा चलिरहेछ संविधानमा, संविधान जारी भएको समयमा त्यो योग पनि नेगेटिभ टाइमिङहरू बनिएको छ। जब देशको संविधानको राशि र ग्रहण लाग्ने राशि एउटै भएको छ, त्यो कारणले गर्दा पनि सङ्कट छ नम्बर यो मेजर कारण। त्यति मात्रै होइन, देशको संविधान जारी भएको कुम्भ लग्न, ग्रहण लागेको कुम्भ लग्न, इतिहासकै सबै 300-400 वर्ष पछाडिको सबैभन्दा ठुलो लामो समय लागेको ग्रहण, त्यो पनि शतभिषा नक्षत्र र देवगुरु बृहस्पतिको नक्षत्रमा लागेको छ। राहु ग्रहले अलिकति अस्थिरता निम्त्याउँछ। फेरि संविधान जारी भएको जुन लग्न छ त्यही लग्नमा यति बेला राहु ग्रह विराजमान छन्। कहिलेबाट त भन्दा राहु ग्रह चाहिँ जब यो समयमा यो राशिमा आछ नि, जेठ महिनाको 4 गतेबाट जब राहु ग्रह कुम्भ राशिमा आछ त्यस पछाडि देशमा समस्याहरू आइरहेको छ। जब शनि ग्रहले घर परिवर्तन गर्यो त्यसपछि समस्या बन्दै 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 गयो है। भनेपछि अब यो समय कहिले सम्म रहिरहन सक्ने हो त भन्दा यो समय चाहिँ अझ लामो, अझ केही समय बढी रहिरहन सक्ने हो। जुन टाइमिङमा संविधान जारी भएको छ त्यो बेला नै शनि र मङ्गलको परस्पर कनेक्सन परेको छ र यति बेलाको गोचरको टाइममा पनि शनि मङ्गलको परस्पर कनेक्सन परेको छ हैन। योबाट कहिलेसम्म रहने त भन्दाखेरि 2082 सालको भाद्र महिनाको 28 गते बेलुकाको साँझ पखको 6:07 सम्म चाहिँ शनि र मङ्गलको परस्पर कनेक्सन परेर विस्फोट योग बन्छ यो। र त्यसपछिको भनेको 29 गते, 30 गते र 31 गते देशले अलिकति राम्रो एउटा निर्णय चुज गर्न सक्ने समय चाहिँ यो समयमा हो। त्यस पछाडि के हुन्छ त भन्दा जब सूर्य ग्रह त अभिभावक हो, अभिभावकको कारक ग्रह कहाँ जान्छन्? कन्या राशिमा जान्छ। कन्या राशिमा जाँदाखेरि शनिले सूर्यलाई देख्छ। सूर्य अभिभावक र सूर्यकै परमपुत्र शनि मानिन्छ। र जुन शनि ग्रहले आफ्नो बाउलाई देख्दाखेरि के हुन्छ भन्दाखेरि एउटा लक्का जवानको एउटा जुन सन्तानले अलिकति आफ्नो संस्कार, कुल संस्कारहरू नमानेको एउटा सन्तान, नबुझेको सन्तानले जुन पिताको कर्म र त्यो कर्मलाई बुझ्दैन। शनि ग्रहले यहाँ यही रोल खेल्दछ। र जब घर झगडा सुरु हुन्छ भनेको देशमा के रहन्छ भन्दा देशका पार्टी पार्टी बिचमा विवाद हुन्छ। देशको जुन राजनीतिक परिस्थिति, राजनीतिक दलहरू बिचमा आरोप प्रत्यारोपहरू र द्वन्द्वको परिस्थितिहरू चाहिँ असोज महिना लागेबाट उताको टाइममा अझ बढ्न सक्ने खालको परिस्थितिहरू रहन्छ। जुन प्रकार अलिकति कम हुन्छ त्यसपछि पार्टी पार्टीमा यो खालको समस्याहरू देखिँदै जान सक्ने खालको योहरू रहनेवाला छ। भनेपछि यो के छ त, अर्को कुरो के छ त भन्दा देशको संविधान जारी भएको लग्न कुम्भ लग्न, कुम्भ लग्नबाट हेर्दाखेरि सातौँ घर भनेको भाद्र महिना हो, यो भाद्र महिना पनि मार्केस पर्छ। आठौँ घर भनेको असोज महिना हो, त्यो पनि मार्केस पर्छ।
यो महिना र भाद्र महिना र असोज महिना संविधान जोगाइरहनको लागि यो परिस्थिति यो व्यवस्थाहरू जोगाइरहनको लागि चाहिँ यही दुईटा महिना चाहिँ एकदम धेरै ठुलो हम्मे हम्मे पर्न सक्ने परिस्थिति चाहिँ यही दुईटा महिना रहनेवाला छ। फेरि यही दुईटा महिनामा के छ त भन्दा विस्फोटक योग पनि पर्नु, शनि र सूर्यको परस्पर कनेक्सन दृष्टि योग पनि पर्नु, यो खालको योगले गर्दा चाहिँ सबैभन्दा बढी यो सबै प्रकारको यो परिस्थितिहरू जोगाइरहनको लागि यथास्थितिमा राखिरहनको लागि चाहिँ यो भाद्र महिना र असोज महिना चाहिँ एकदम धेरै हम्मे हम्मे पर्न सक्ने परिस्थितिहरू रहन्छन्। यसपछिको कन्डिसन चाहिँ अहिले जतिको समस्या छ त्यतिको समस्याहरू चाहिँ अलिकति कम हुँदै जान सक्ने परिस्थिति त्यसपछि उता मात्रै रहनेवाला छ। तर अन्तत के भन्न सकिन्छ भन्दा यो संविधान त ढिलो चाँडो जसरी पनि यो संविधान जान्छ। केही मूलभूत कुराहरू के यसलाई संशोधन गर्नुपर्छ कि त यो संविधानलाई अहिले विघटन गरेर यसमा मूलभूत कुराहरू गरेर थपेर अर्को उपयुक्त प्रकारको टाइमिङमा संविधान जारी गर्यो भने यही संविधानले कि त बाटो लिन सक्छ, केही मूलभूत कतिपय कुराहरू परिवर्तन गराएर सबैको भावनाहरू सबै कुराहरूलाई प्रतिनिधित्व गर्न सक्ने खालका व्यवस्थाहरू लागू गराएर गर्न सकिन्छ। होइन, यस्ता स्थितिमा यही रोगी संविधानलाई यही स्थितिबाट कतिपय कुराहरू यसलाई अलिकति उपचार गर्ने टालटुल पार्दै लाइरहने हो भने यो परिस्थितिले देशमा शान्तिको वातावरण ल्याउँदैन। राजनीतिक परिस्थिति पनि यो परिस्थिति कहिले पनि राम्रो भएर पनि जाँदैन, देश कहिले पनि भन्दैन यही यथास्थितिबाट संविधानलाई लैरहने हो भने। त्यो भएर यो संविधानलाई कसरी हुन्छ यो ढङ्गबाट लग्यो भने चाहिँ राम्रो हुने खालका विषयवस्तुहरू तगोमा आजमा राख्न चाहन्छु। फेरि यो अहिले समय परिस्थिति आइरहनुको कारण चाहिँ 182 सालको असार महिनाको अन्तिममा जुन एउटा सूर्यमा एउटा घेरा लागेको थियो, जुन घेराले पनि 3 महिनाभित्रमा सङ्कट आउनुपर्ने हो र फेरि यति बेलाको टाइमिङमा पनि फेरि शनि मङ्गल कनेक्सन परेको 20 पटक योग पर्नु र इतिहासमै अथवा यो 300-400 वर्ष पछाडिकै सबैभन्दा बढी ठुलो खग्रास चन्द्रग्रहण लाग्नु र त्यो पनि फेरि कुम्भ राशिमा लाग्नु जुन संविधान जारी गरेको लग्न हुनु, यो कारणले गर्दा नै समस्याहरू सङ्कटहरू यो बेलाको टाइमिङमा बढिरहेका कुराहरू हुन् र यो संविधानलाई उपयुक्त तरिकाले यो खालको व्यवस्थाहरूमा गरियो भने केही राम्रा परिस्थितिहरू चाहिँ आउन सक्छन्, जुन मूलभूत कुराहरू माथि भनेका कुराहरूलाई जुन अवलम्बन गर्नुपर्ने कुराहरू टटका रूपबाट देखिन्छन् भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।